सामाजिक सेवामा क्रियाशील संस्था नेपाल स्काउटले कोभिड-19 को महामारीका समयमा पनि विभिन्न सेवामूलक काम गर्दै आएको छ। विभिन्न सामाजिक गतिविधिमा आफ्नो अब्बल र उल्लेख्य उपस्थिति जनाउँदै आएको संस्थाले हाल महामारीबाट बच्नका लागि अपनाउनु पर्ने उपाय तथा सर्वसाधारणहरूका लागि सचेतनामूलक अभियान सम्पन्न गरेको छ। विशुद्ध गैर राजनीतिक एवं सामाजिक अभियानका अभियन्ताको रूपमा आम युवा युवती, बालबालिका तथा वृद्धवृद्धाहरूलाई सचेतनाको विकास गराई देश विकास तथा समृद्धिका लागि आर्थिक, शैक्षिक, सामाजिक, मानसिक, सांस्कृतिक रूपान्तरणमा लागि परेको यस संस्थाले हाल कोरोना भाइरस विरुद्ध जनचेतना जागरण गर्नुलाई पनि विशेष प्राथमिकतामा राख्दै आएको छ। गत चैत्र महिनाको सुरुबाटै जनचेतनामूलक काम गर्दै आएको स्काउटले सुरुमा ह्यान्ड सेनिटाइजेसन स्टेसन स्थापना गर्ने, सङ्क्रमितहरूको व्यवस्थापन, क्वारेन्टाइन निर्माण, होल्डिङ सेन्टर निर्माण, अस्पतालहरूमा स्वाब सङ्कलन तथा त्यसलाई अस्पतालसम्म पुर्याउनेदेखि लिएर आइसोलेसनमै गएर स्वयं सेवा गर्ने, कोरोना सङ्क्रमणबाट मृत्यु भएका शव व्यवस्थापन लगायतमा स्काउटले आफ्नो उल्लेखनीय उपस्थिति जनाउँदै आएको छ।
नेपाल सरकारले तोकेका सुरक्षा मापदण्डहरूलाई ध्यानमा राखी हामीले विभिन्न स्थानमा आइसोलेसन सेन्टर निर्माणदेखि, क्वारेन्टाइन निर्माणदेखि, होल्डिङ सेन्टर निर्माणदेखि, अस्पतालहरूमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई, फ्रन्टलाइनरहरूलाई सहयोग गर्नेदेखि लिएर स्वाब कलेक्सन, स्वाबको ट्रान्सपोर्टेसन्स लगायतका कामहरू पनि स्काउटले गर्यो।
यसका साथै सरकारले घोषणा गरेको लकडाउन तथा निषेधाज्ञाका बीचमा पनि नेपाल स्काउट मानव तथा पशुपन्छीहरूलाई समेत खानाको व्यवस्थामा जुटेको थियो। हाल संस्थाले 15 दिने अभियान अन्तर्गत उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा हरेक दिन SMS sanitizer, mask, social distance maintain विषयक सचेतना कार्यक्रम सञ्चालन गरेको छ। यस अभियानलाई SMS behaviour reinforcement campaign नाम दिएर सञ्चालन गरिएको स्काउटले जनाएको छ। यस क्रममा केन्द्रबिन्दु टिमले स्काउटको अभियान अन्तर्गत भक्तपुरमा सञ्चालित कार्यक्रमका केही अंशहरू पनि यस रिपोर्टमा समावेश गर्ने प्रयास गरेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल स्काउट, युनिसेफ र हिसानको संयुक्त रूपमा आयोजित यो अभियानले विशेष गरेर बढी भिडभाड हुने ठाउँलाई केन्द्रमा राखेर काम गर्दै आएको थियो। समाजमा धेरैजना मास्क बोकेर हिँड्ने तर मास्क नलगाउने, हात नधुने, सामाजिक दूरी कायम नगर्ने जस्ता गल्तीहरू भइरहेको र त्यसतर्फ सचेतना जगाउन संस्था लागि परेको बताउँछन् जिल्ला स्काउट कार्यालय भक्तपुरका जिल्ला आयुक्त रामगोपाल कर्माचार्य। यस अभियानले समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको पनि कर्माचार्यको भनाइ छ।
जनताको प्रतिक्रिया भनेको चाहिँ खास गरेर यो रोगबारे त हामी जहाँ जहाँ गयौँ त्यहाँ उहाँहरूलाई चाहिँ धेरै अनभिज्ञ, यो रोग लागेपछि मर्छ भन्ने मात्रै चाहिँ उहाँहरूलाई थाहा रहेछ, सुनेको रहेछ र यसबाट कसरी बच्नुपर्छ, के गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यति उहाँहरूलाई जानकारी भएको चाहिँ हामीले पाएनौँ। र खास गरेर हामीले चाहिँ यो स्काउटहरूको टोलीले यसको चाहिँ सामाजिक दूरी कायम गर्ने, हात धुने, यी पाँचवटा जुन किसिमको WHOले चाहिँ निर्धारण गरेका आधारभूत कुराहरू छन् त्यसैलाई नै हामीले उहाँहरूलाई चाहिँ कण्ठस्थ गरायौँ र अभ्यास पनि गरायौँ।
जुन राष्ट्रिय प्रधान कार्यालयबाट पनि यो लकडाउनको सुरुदेखि नै यो हात धुने कार्यक्रमलाई अगाडि ल्याउनु भएको थियो, त्यसैलाई पनि हामीले गाउँ गाउँसम्म लगेर साबुन पानीले हात धुने, मास्क लगाउने कुरामा चाहिँ हामीले बढी जोड दियौँ र सर्वसाधारणले चाहिँ यसलाई सहज रूपबाटै लिएको हामीले महसुस गरेका छौँ।
आम नेपाली आफैमा सचेत र जागरुक भएर पनि उनीहरूलाई पटक पटक पुनर्ताजकीकरणका लागि यो अभियान महत्त्वपूर्ण रहेको नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई बताउँछन्।
मास्कको उचित प्रयोग, त्यसै गरी सेनिटाइजेसन, यो तीनवटा कुरालाई उचित रूपमा हामीले गऱ्यौँ भनेदेखि चाहिँ कोरोनाबाट हामी बच्न सकिन्छ भनेका कारणले गर्दा हामीले यो अभियान सञ्चालन गऱ्यौँ। र यो अभियानमा विशेष गरी स्वास्थ्य मन्त्रालय, युनिसेफ, हिसान लगायतका सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले चाहिँ स्वयंसेवक स्काउटहरू परिचालन गऱ्यौँ। र यो चाहिँ 20 गतेबाट हामीले विधिवत रूपमा सुरु गऱ्यौँ, गत 20 गतेबाट, र अहिले हामी आजसम्म आइपुग्दाखेरि 14औं दिनमा हामी आइपुगेका छौँ। र यो 15 दिनसम्म चाहिँ एउटा एज अ फर्स्टमा हामीले एक हप्तासम्म गर्ने कोसिस भनेर हामीले निर्णय गरेका थियौँ। पछि फेरि यसको चाहिँ इम्प्याक्ट अलिक बढी देखिएपछि चाहिँ हामीले यसलाई 15 दिनसम्म लग्यौँ। अब भोलि 15 दिनसम्म यो गइसके पछाडि यसको फेरि हामी चाहिँ फर्दर यसको डिस्कसन गर्छौँ र आवश्यक परेको खण्डमा हामीले उपत्यकामा पनि यसलाई बढाउने र देशैभरि यो अभियानलाई सञ्चालन गर्ने भन्ने हाम्रो योजना छ। किन त भन्नुहुन्छ भने अब लकडाउन पनि सिद्धिएको छ, मान्छेहरूलाई के लागेको छ त भन्दाखेरि होइन लकडाउन सिद्धिने बित्तिकै कोभिड सिद्धियो भन्ने लागेको छ, तर त्यो होइन। किनभने अझ लकडाउन सिद्धिएपछि मान्छेहरूको भिडभाड बढ्ने, अझै बजारहरूमा भिडभाड हुने, सर्ने मान्छेहरूसँगको कन्ट्याक्ट चाहिँ बढ्ने, होइन। मास्कको प्रयोग नै अहिले हामीले देखिसक्यौँ नि, यही अभियानकै क्रममा के देखिसक्यौँ भने मान्छेहरूले मास्कको प्रयोगै गर्न छोडिसके, सेनिटाइजेसनको बारेमा मतलबै गर्न छोडिसके। यसले त झनै बढी महामारी निम्त्याउने सम्भावना भएको कारणले गर्दा आम जनमानसलाई रिइन्फोर्स गराइराख्ने।
भाइरस संक्रमण त्रासका कारण जनजीवन कष्टकर बन्दै जाँदा स्काउट भने समाजलाई थप सचेत र ऊर्जाशील बनाउन अझ पनि लागिरहेको र अबका दिनमा पनि निरन्तर लागिरहने भट्टराई बताउँछन्। यस अभियानमा स्काउटका स्वयंसेवक पनि निस्वार्थ भावनाका साथ लागि परेका छन्। समाज परिवर्तनका लागि सामाजिक भावनासहित लागि परेका यस अभियानले महामारी नियन्त्रणमा सकारात्मक भूमिका निर्वाह गर्ने बताउँछन् नेपाल स्काउट यस कन्ट्री प्रोग्रामकी प्रोग्राम कोअर्डिनेटर सरू गोसाई।
हामीले चाहिँ काठमाडौँ भ्यालीको विभिन्न डिस्ट्रिक्टहरूमा सँगसँगै आज चाहिँ हामी भक्तपुरमा गर्दैछौँ र यो प्रोग्रामको थ्रुबाट चाहिँ हामीले मान्छेहरूलाई चाहिँ कसरी भनौँ मास्कको युज सँगसँगै कसरी आफूलाई सेफ राख्ने प्लस अरूलाई पनि कसरी हामीले सेफ राख्न सकिन्छ त्यो बारेमा चाहिँ हामीले अवेर गर्दै आएका छौँ र सँगसँगै हामीले चाहिँ सोसल डिस्टेन्सिङको पनि कुराहरू गरेका छौँ र सेनिटाइजर युज कुन बेला र कतिखेर गर्ने पनि हामीले चाहिँ त्यसमा चाहिँ फोकस गरेका छौँ। जुन हाम्रो लोकलहरूबाट फिडब्याक आएको चाहिँ जस राम्रो नै छ अब, किनभने कतिलाई यो बारे थाहा भए तापनि उनीहरूले कतिले भनौँ फलो नगरेको पनि छ, तर जब हामीले चाहिँ पिपुलहरूलाई अवेर गर्छौँ उनीहरूले चाहिँ ए यो चाहिँ राम्रो हो हाम्रै लागि भनेको हो भनेर चाहिँ कतिले पोजिटिभली लिएर फलो गर्दै गएको पनि हामीले चाहिँ देखेका छौँ।